मैले पार्टी सभापतिको लागि मैले चाहिँ उम्मेदवार दर्ता गरेको। मेरो प्यानलमा चाहिँ होल काङ्ग्रेसजनाहरू छन्। मैले चाहिँ अहिले चाहिँ हामी चाहिँ सँगै आएको दुईजना मात्रै हो। उपसभापतिमा अहिले चाहिँ हाम्रो चाहिँ सुजाता कोइरालाजी हुनुहुन्छ र अरू चाहिँ आफै आफै इच्छुक चाहिँ आइरहेको छ। त्यो कुरा पनि त्यो तपाईँले चाहिँ भोलि अब विथड्रवलको चाहिँ जुन छ त्यो हेरेपछि अनि चाहिँ फाइनल के हुन्छ तपाईँलाई थाहा हुन्छ। मेरो उम्मेदवारी छ नि, मैले चाहिँ यो यहाँ आउनुभन्दा अगाडि मेरो चाहिँ सम्पर्क कार्यालयमा मैले चाहिँ एउटा चाहिँ सभा आयोजना गरेर मैले चाहिँ घोषणा सभा पनि गरेँ र मेरो अवधारणा पत्र पनि मैले चाहिँ र त्यो अवधारणा पत्र तपाईँहरूले लिनुभयो भने मेरो चाहिँ के हो भन्दाखेरि यो पार्टी सभापतिको लागि उम्मेदवारी किन भन्ने कुरा त्यसमा चाहिँ अवधारणामा मैले क्लियरली राखेको छु। होइन, के कारणले भन्दाखेरि तपाईँले सोध्नु भएको प्रश्न हो, यो चाहिँ जुन विचार समूह हामीले लिड गर्दै आएको हो 13औं महाधिवेशनदेखि लिएर आइरहेको त्यसमा चाहिँ के हो भन्दाखेरि यो चाहिँ विचार समूहभित्रभन्दा आन्तरिक के छ भन्दाखेरि न्याय त हुनु पर्यो।
खेल्न त म त यहाँ बाङ्गेर पुरै कुखुरा खुट्टा जस्तो भइसक्यो, कुखुरा खुट्टा जस्तो भइसक्यो।
अब न्याय नै नभएपछि मैले चाहिँ के गर्ने, मैले भने के कुरामा यो उम्मेदवारीको उसमा चाहिँ यो भएन नि त। 13औं महाधिवेशनमा पनि म पार्टी सभापतिमा उठ्न लाएँ, म त्यस बेला चाहिँ तपाईँहरूलाई थाहा छँदैछ, म चाहिँ इलेक्टेड जेनरल सेक्रेटरी थिएँ। मैले चाहिँ पार्टी सभापतिलाई पनि मैले छोडेँ र चाहिँ म फेरि चाहिँ रिपिट गरौँ कि भनेर लागिरहेको बेलामा यसभरिकै महाधिवेशन प्रतिनिधिले आएर मलाई के भन्यो भन्दाखेरि तपाईँले चाहिँ नेपाली कांग्रेसको इतिहासमा तपाईँले चाहिँ के छ भन्दाखेरि इतिहास रचिसक्नुभयो, तपाईँ चाहिँ नेपाली कांग्रेसको इतिहासमा प्रथम निर्वाचित महामन्त्री तपाईँ भइसक्नुभयो। अब फेरि त्यसमा चाहिँ तपाईँले किन रिपिट गर्नु, पार्टीलाई राम्रो हुन्छ, तपाईँले चाहिँ स्टेप डाउन गर्नु, त्यसबाट केन्द्रीय सदस्यमा लड्नु र चाहिँ बिपीको छोरा शशाङ्कलाई चाहिँ तपाईँले चाहिँ प्रस्ताव गर्नु, त्यो राम्रो हुन्छ भनेर मैले चाहिँ उहाँलाई चाहिँ स्टेप डाउन गरेर उहाँलाई म प्रस्तावित बसेर उहाँलाई महामन्त्री बनाएँ। अब यसपटक 14औं महाधिवेशनमा पनि के भयो भन्दाखेरि फेरि मलाई चाहिँ के हो भन्दाखेरि आफ्नै विचार मैले भने मलाई चाहिँ न्याय चाहियो। 13औंमा तपाईँहरूले नै भनेर मैले चाहिँ पार्टी सभापति पनि छोडेँ, पार्टी महामन्त्री पनि छोडेँ। भनेपछि यो 14औंमा आएर चाहिँ मलाई चाहिँ तपाईँहरूले चाहिँ किन त्यस्तो अब के कमी कमजोरी ठान्नु भएको छ कि तपाईँहरूले भनेको कुरा मैले मान्यो भने चाहिँ यो चाहिँ के छ भन्दाखेरि सबैको हितमा हुन्छ। अनि मैले चाहिँ मागेको न्याय चाहिँ नदिनेहरूले भनेको कुरालाई चाहिँ के हो भन्दा त्यो चाहिँ न्यायचित हो भन्दैमा म त्यस्तो तर्क चाहिँ म मान्न सक्छु। त्यो कुरा के हो भन्दाखेरि मेन कुरा के हो भन्दाखेरि न्याय त हुनु पऱ्यो नि। मैले भने 13औंमा स्टेप डाउन गरेको छु, 14औंमा म उठ्छु, म त नेचुरल उम्मेदवार हो नि त। अनि फाइनल हुन्छ नि त, अब प्रचार भइरहेछ,
प्रकाशमान सिंहको नेतृत्वमा अब काङ्ग्रेस कस्तो हुन्छ?
अहिले सबैले चाहिँ गरे। नेपाली कांग्रेसको नेतृत्व मेरो चाहिँ पार्टी सभापति भयो भने मैले चाहिँ भने नि, म यहाँ आउनुभन्दा अगाडि हामी दुईजनै बसेर घोषणा सभा पनि आयोजना गऱ्यौँ, अवधारणा पत्र पनि मैले प्रस्तुत गरेको छु। त्यो अवधारणा पत्र तपाईँले चाहिँ पढ्नुहोस्। र मेन कुरा के हो भने पार्टीलाई विधिसम्मत, नियमसम्मत संस्थागत गर्ने, पार्टीलाई चाहिँ शुद्धिकरण गर्ने, पार्टीलाई चाहिँ सुदृढीकरण गर्नको लागि चाहिँ मेरो चाहिँ यो उम्मेदवारी। मेरो जित त म के भन्दाखेरि म चाहिँ सेकेन्ड राउन्डको लागि चाहिँ मैले चाहिँ गरिरहेको छु। मैले चाहिँ यो चाहिँ नभएको कुरा म गर्दिनँ। सेकेन्ड राउन्ड पछि चाहिँ के हो भन्दाखेरि यो चाहिँ फर्स्ट राउन्ड पछि सेकेन्ड राउन्डमा जाँदाखेरि म चाहिँ हामी सबै प्यानलले हामी चाहिँ।